अचानक पैसा आएको छ कि साथीहरू खातामा, झ्याम्मै अटोले हानिदियो कि।
आबा खुरा छ त पुरै, आँखै लाए जस्तो छ काठी।
हेलो मैया, मेरो दिदी हो।
तपाईँको त दिदी हो, मेरो दिदी होइन।
ओ एउटा पाहुनालाई पठाए, अर्को पाहुना आउनु भयो। आज चाहिँ 80,000 मेरो खातामा आयो कि।
बेबी तपाईँले बेइज्जत नगर्नु न भनेको क्या, जति बेला बेइज्जत गर्छ। Hello everyone, welcome back to our YouTube channel. साथीहरू, ओ my God, अहिले कति बजिरहेको छ साथीहरू? बिहानको 9:30 भइसकेको छ। बिहानको 9:30 बजी चाहिँ हाम्रोतिर के भइरहेको छ यस्तो? ओ my God साथीहरू, हावा हुडी चलेर ओहो पुरा कालो साथीहरू, पुरा कालो, राति हुन लागे जस्तो भइरहेको छ साथीहरू। हजुरहरूको ठाउँतिर चाहिँ के कस्तो छ अवस्था? हाम्रोतिर अवस्था एकदम धेरै गम्भीर भएको छ। आज बिहान बिहानको समाचारमा हजुरहरूले सुनिसक्नु भएको छ। है साथीहरू, मऱ्यो त राम राम राम, के भएको साथी, के भएको अझ हाम्रो ठाउँतिर आँखै लागे जस्तो छ काठे। ल हेर्नुहोस् है यहाँ भ्यू, पहिला हेर्नुहोस् भ्यू। ल हेर्नु साथीहरू, ओ my God, danger भइरहेछ नि साथीहरू, डेन्जर भइरहेछ कि पुरा पानी पर्न लाग्छ, अँध्यारै भइसक्यो कि। तर मोबाइलमा चाहिँ उज्यालो देखाउँछ साथीहरू, तर लास्टै अँध्यारो भएको छ नि, लास्टै अँध्यारो। त्यही भएर चाहिँ यसो पारेर बिहान बिहानको हाम्रो कोहलपुर, बाँकेको कोहलपुरको अवस्था चाहिँ यस्तो छ साथीहरू भनेर मलाई देखाउन मन लाग्यो हजुरहरूलाई। त्यही भएर चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। I hope मेरो युट्युब फ्यामिली सबैजना सन्चै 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 हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ भन्न मिल्दैन साथीहरू, बुढाबुढी नै बहिरो भएको छौँ साथीहरू। बुढाको कान पाकेर बुढीको कानमा सिगान जमेर राम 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 बेइज्जतै भयो साथीहरू। यस्तो पनि हुँदो रहेछ। फुपूले मलाई हजारचोटि जिस्काइसक्नुभयो प्याच प्याच मान्छेको अगाडि भनेर। सिगान फाल्दा के गर्छौ नाकबाट, जब कि कानमा सिगान बुझेछ, कानमा सिगान छ भनेर भन्नुहुन्छ। राम कम त बेइज्जत भएछ मेरो साथीहरू, कुरै छोडिदिनु न। ल अब त म त खाना बनाउनु लाग्छु साथीहरू। खाना बनाउनु लागेको बेला चाहिँ यस्तो अवस्था भयो भनेर चाहिँ मैले देखाएको हो। ओ my God, oh my God, ओहो म धेरै बोल्दैन साथीहरू, म गएँ, उठाउने बेर छैन।
अच्छा,
ल त साथीहरू, बिहानको त्यो हावाहुरी पछि चाहिँ हाम्रो यतातिर ठुलो पानी पऱ्यो साथीहरू। यहाँ ठाउँ ठाउँ पानी देख्न सक्नुहुन्छ। अहिले चाहिँ पानी सानी फाटेर अघि नै हो पानी फाटे पनि, अघि नै हो पानी फाटेर पनि घाम लगाइसकेको। अब चाहिँ मम्मी र बहिनी चाहिँ जाँदैछन् घर र साथीहरू।
फाइनली आज चाहिँ हामी बल्ल देखायौँ मान्छे घर जान लागेको बेलामा, नत्र भने आएको र फेरि गएको एउटै हुन्थ्यो फेरि।
एउटै हुन्थ्यो। यस्तै हो साथीहरू, हामी गएको देखाउनु कि धेरै जस्तो। अनि यता हेर्नु न, पानी परिसकेपछिको हाम्रो यतातिरको यो वातावरण हेर्नु त साथीहरू, कति हरियाली देख्यो यार। आम्मामा, अब त पुरा हरियाली हुन्छ यहाँ। ल त राम्रोसँग जानु होला घर, भाग्यमानी भएस् धेरै।
हया बाबै, हाम्री फुपै फुपू नमस्ते। नमस्ते होइन, ढोक गर्नुपर्छ। अस्ति त फोन गरेको बेला निकै फुल्लिनु भएको थियो, किन? एउटा पाहुनालाई पठाए, अर्को पाहुना आउनु भयो, यी त आउनु खै त। अनि भाइलाई नमस्ते गर्नु पठाउनु। ए बुवा, दिदीले नमस्ते गर्नु पर्दैन, ढोक गर्नु यहाँ खुट्टामा, बाहिर बाहिर। म हो ढोक गर्दैन, हिँड्नु क्या बाहिर बाहिर। यता दिदी फेरि लुक्नु भएको छ। दिदी खै ढोक गरे। ओहो, आज मैले मेरो ससुरालीलाई बिदा गरेँ, यतातिर फेरि दिदी फुपू।
Thank you.
Thank you.
त्यही भएर सबै भागेर रहेछन् आज।
आज त्यही भएर भागेर छन्। गणेश सर, यता यी पाहुना आउनु भएको छ, सोल्टिना आउनु भएको छ। यसो हाई हेलो सोल्टिना, के छ खबर? अलिकति हुनु पर्यो त, देखभेट भयो कि भएन? हो ढोक गरेको खै त। ओहो, यतातिर सोल्टिनालाई हेलो सोल्टिना भन्नुपर्छ।
गर्नु पर्दैन, नमस्ते गर्ने।
यसो पाहुनालाई पठाएर एकछिन आराम गरेको थियौँ, अनि यसो आफ्नो कामसाम गर्न लागेको थियौँ। ठ्याक्क फेरि फुपूहरू आउनुभयो है। अब यसो फुपूहरूसँग पनि गफगाफ गर्नुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। यतिकैमा चाहिँ अब यो कालीलाई पनि भुल्नु त भएन त होइन काली, तँलाई पनि भुल्नु त भएन त, तँलाई पनि टाइम दिनु पर्यो। भेडा बाख्रा चल्ला कुखुरा सबैलाई टाइम दिइरहेको छौँ होइन, यताउता। अनि यो कालीलाई किन भुल्ने त, यसो लाएर कालीलाई घुमाउनुको लागि जाँदैछु साथीहरू म चाहिँ। यता हाम्रो गणेश सरले चाहिँ भेडा हेरिराख्नु भएको छ। भेडा हेर्नु होला है गणेश सर भनेको भेडा हेर्नु लाग्नु भएको छ कि। ल काली र म चाहिँ लाग्यौँ है त साथीहरू आज चाहिँ घुम्न। आज चाहिँ ल त गाइज, अहिले चाहिँ पानी परिरहेको छ होइन। हामीले चाहिँ कुखुरा बाख्रा सबै हुलिसकेको छौँ। अब गणेश सरले पनि मजाले रेस्ट गरेर बसिरहनु भएको छ। अब यतिकैमा पाहुना साहुना आउनु भएको छ, यसो मिठो मसिनो बनाउनु पर्यो होइन साथीहरू। हामी चाहिँ अहिले केही कामको लागि चाहिँ कोलपुर जाँदैछौँ। र साथीहरू आज चाहिँ हाम्रो खातामा पत्ता नै को मान्छेले अलिकति पैसा पठाइदियो क्या साथीहरू। त्यो मान्छे को बेबी?
खै को हेर्ने, पानी आएर हैरान गराउँछ कि बिबी यार।
जाऊँ न, केही हुन्न। अहिले झन् यति पनि भिज्यो भने भिज्या लाग्यो, कपडा फेरौँला बरु आएर।
ल त साथीहरू, त्यो मान्छे को हो र कति पैसा पठाएको छ भनेर चाहिँ अहिले हामीले हजुरहरूलाई त्यहीँ गएर देखाउँछौँ है त। अचानक पैसा आएको छ कि साथीहरू खातामा, अचानक।
साथीहरू पानी त झन् ठुलो पर्यो नि, राम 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 राम। यस्तो पानी परेको बेलामा के बिजोग होला क्या हाम्रो यो, भन्नु त साथीहरू। पानी परोस् चाहे जेसुकै होस्, अब हाम्रो घरमा पाहुना आउनु भएको छ नि त। बिचरा दिदी 4 वर्षपछि आएँ म यहाँ भनेर भन्दै हुनुहुन्थ्यो, फुपूको छोरी के दिदी। अब फुपू त आइराख्नुहुन्थ्यो, दिदी चाहिँ 4 वर्षपछि आएँ म भनेर भन्दै हुनुहुन्थ्यो कि। अब यो पाहुना फेरि कस्तो खालको भनेको साथी, राँगा चल्ने पाहुना हो नि त। त्यो भएर चाहिँ हामी राँगाको मासु लिनको लागि जाँदैछौँ होइन। अब यस्तो हो के, हामी कस्तो छौँ भनेपछि जो चाहिँ हामीसँग मिल्छ, जो हामीसँग आउन खोज्छ, जो हामीसँग बस्न खोज्छ, जो हामीसँग रमाउन खोज्छ, ऊ मान्छेको लागि ज्यान दिएको पनि थाहा हुँदैन क्या हामीलाई। हामी त्यस्तो मान्छे हो कि। त्यही भएर चाहिँ फुपूहरू आएको खुसियालीमा पानी परोस्, फुपूहरूले बिचरा नजाऊ नजाऊ पानीमा जे पकाए पनि हुन्छ भन्दै हुनुहुन्थ्यो। होइन, जे पकाए पनि होइन, पानीमा रुचे पनि एउटा रमाइलो हो नि त। एउटा हामीले त्यो उहाँहरूप्रति उहाँहरूलाई गर्ने एउटा मान सम्मान हो नि त होइन। मिठो खाना बनाएर खुवाउने, घरमा आउन भएको आउन पाउनलाई होइन, खुसी बनाउने, त्यो चाहिँ हाम्रो कर्तव्य हो नि त साथीहरू। त्यो भएर चाहिँ हामी पानी परोस् चाहे जेसुकै होस् हामी मासु लिन जान्छौँ भनेर आएको कि, हो क्या बेबी?
यस, अब त्यहाँ तेल सेल पनि भरियो साथीहरू, धेरै दिन बाद तेल नभरेको पनि।
ल तेल सेल पनि त्यसैले हो साथीहरू, केही छैन। पानी फेरि कस्तो आएछ भनेपछि एकछिन हरर आउँछ, फेरि निभे जस्तो गर्छ, फेरि एकछिन हरर आउँछ, त्यस्तो खालको पानी परिरहेको साथीहरू। अनि हाम्रो घर चाहिँ कता बाटोमा भन्नुहुन्छ भनेपछि म तपाईँलाई देखाउँछु है। ऊ यहाँ हेर्नु साथीहरू, यो बोर्ड हेर्नु, बुटोल 236 किलोमिटर, काकडभिट्टा 823 किलोमिटर, काठमाडौँ 492 किलोमिटर हो। यो काठमाडौँ जाने बुटोल जाने यो मेन रोडमा पर्छ है साथीहरू हाम्रो घर चाहिँ। यो हाम्रो घर नजिकैको पेट्रोल पम्प हो। हामी फेरि साथीहरू घरमा जस्तो पाहुना आयो त्यस्तै मासु खुवाउने मान्छे हो कि फेरि। अब राँगा नचल्ने मान्छे आयो भनेपछि कुखुरा छँदैछ, हो कि होइन?
यस, कुखुरा नचल्ने मान्छे आयो भने खसी छँदैछ, खसी नखाने मान्छे आयो भने राँगा छँदैछ।
अब खसी छँदैछ, खसी। अनि अब यस्तो हुन्छ फेरि साथीहरू, कस्तो हुन्छ भने हामी अब मगर यस्तो जातिहरू हुन्छौँ नि, हामीलाई फेरि कुखुरा चल्ला भन्दा पनि राँगा खाने मान्छेलाई राँगा नै मनपर्छ के।
बुङ्गुर खानेलाई बुङ्गुर मनपर्छ, तर हामी चाहिँ बुङ्गुर खाँदैनौँ साथीहरू होइन।
हो
अब खै किन मगर हो तपाईँहरू बुङ्गुर खानुहुन्न त भन्नुहुन्छ होइन, तर खै कुन्नी किन साथीहरू हाम्रो कुलकुलानीलाई चाहिँ अलिक सहँदैन कि बुङ्गुरको मासु, सो त्यही भएर चाहिँ हामी खाँदैनौँ बुङ्गुर।
हो, उता अगाडि पनि हेरौँ है, यहाँनिर फेरि यो खाल्टो छ क्या साथीहरू।
ओइ
आइया कुरा चाहिँ त्यस्तो हो साथीहरू। त्यो भएर चाहिँ अब राँगा खाने मान्छेलाई कुखुरा चल्ला भन्दा पनि राँगै मनपर्छ भन्ने नि त मैले। त्यो भएर चाहिँ हामी यसो राँगाको मासु ल्याइदिउँ, जे मनपर्छ त्यही खुवाउने हो साथीहरू होइन। त्यो भएर चाहिँ जाँदैछौँ।
बेबी, म त आएको, आफूले पैसा बोक्न सक्दैनौ कि भनेर, धेरै आएको छ नि त पैसा,
पैसा त जति भयो नि बोक्न सकिन्छ, को मान्छे होला कि पैसा बोक्न नसक्ने भन्नु न।
हो र? त्यही भएर आफू
बोक्न नसक्ने जति पैसा हुन पर्यो, बोक्न जसरी पनि सकिन्छ।
हो र नै बोक्न सक्दैनौ कि भनेर नि त्यति धेरै पैसा पठाएको छ, खातामा आएको छ होइन। अब एक्कासी त्यत्रो पैसा आउँदाखेरि म पनि अचम्मित परेको थिएँ एकछिन।
केही छैन, बुढाबुढी मिलेर बोकौँला नि।
ल त्यही भएर नै आएको म चाहिँ साथीहरू होइन, एकदम धेरै नै एक्साइटेड छु। ल त साथीहरू, अब चाहिँ यहाँ टक्क लाएर मेरो बुढीले पैसा निकाल्दैछ। अब कति पैसा आएको रहेछ हेरौँ है त। I'm so excited, I'm so excited, excited.
अहिले हाम्रो साथीहरू फेरि बेहोस हुनु होला फेरि।
बहुत धेरै पैसा आएको छ है साथीहरू। आज चाहिँ टक्क लाएर यसरी एटिएममा आएर हामीले पैसा निकाल्नुको मेन रिजन भनेको नै पैसा धेरै आएर त्यहाँबाट आउँदैन, पहिला कार्ड सब थाहा पाइसकेको छ आजभोलि मेरो बुढीले।
आउँछ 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 न, यहाँबाट चाहिँ त्यो आउँछ त पहिला सुरुमा जान्नै भइसक्यो साथीहरू।
अनि कति आएको रहेछ त हेरौँ है।
अझ त एटिएम समात्नु, ल ल ल एटिएम समात्नु त।
ल ल ल, थाहा थाहा थाहा। ओ भाइ, यत्रो पैसा साथीहरू, आम्मामामामामामामा। ल त साथीहरू, पैसा देखाउ त बेबी। पहिला सुरुमा चाहिँ त्यो यसमा चाहिँ 20,000 चाहिँ हाम्रो है, यो 20,000, अनि बाँकी चाहिँ 80,000 चाहिँ हाम्रो सालीले पठाएको साथीहरू। त्यो फेरि हामीलाई होइन है, म त मक्ख परेको थिएँ, भिनाजु पैसा पठाएको छु, पैसा आछ होला है, हेर्नु होला भनेर भनिन्। ओहो, मेरो सालीले मलाई कहाँबाट पैसा पठाइछिन् त एक्कासी यति धेरै होइन भनेर चाहिँ म चाहिँ हेर्नको लागि गएको त। अनि लास्टमा के मेसेज गर्छिन्, त्यो पैसा तपाईँलाई होइन फुपूलाई हो भनेर भन्छन्। म त मक्ख परेको मक्ख परेको।
अनि मैले पनि डायलग दिएँ फेरि त्यही बेलामा, दिदीको बर्थडे छ भन्ने थाहा छैन तँलाई? खै मेरो बर्थडे गिफ्ट भनेको त 1000 रुपियाँ लएस् न त भनेर भन्थेँ कि र। अब
भयो बरु चाहिएन, हामीलाई स्पेसल तरिकाले चाहियो, जुन तरिकाले अहिले फुपूलाई आयो।
त्यसरी अरूलाई आएको भाग हामी खोज्ने चलन छैन। के कसो बेबी?
हो नि, दिदीकै लागि भनेर आए पो त, अनि फुपूलाई भनेर पठाउने।
हो
लास्टमा मैले भनेपछि लैजान त 1000 रुपियाँ लग्ने भए गरे, लग्ने भए फेरि लग भनेको होइन कि लग्ने भए।
1000 रुपियाँ भए भए। अब 20,000 चाहिँ तानिसकेको साथीहरू, यो चाहिँ हाम्रो 20,000 हो। बाँकी 80,000 चाहिँ हामीले फुपूलाई लगिदिनु पर्ने हुन्छ।
तर होइन साथीहरू, मलाई चाहिँ स्पेसल बर्थडे गिफ्ट चाहिँ आइसकेको थियो होइन। हामीले चाहिँ भन्न भुल्यौँ भन्दा पनि हामीले स्पेसल तरिकाले भनौँला भनेर भनिरहेको थियौँ। मलाई चाहिँ हाम्रो एकदम धेरै नजिकको हाम्रो मुटुको हाम्रो दिदी हुनुहुन्छ एकजना, कहाँ भनेपछि युएसए को दिदी होइन, उहाँले हामीलाई यस्तो यस्तो सिचुएसनमा साथ दिनुभएको छ साथीहरू।
यस साइडमा तपाईँहरूले फोटो हेर्न सक्नुहुन्छ।
त्यो कुरा म अहिले भिडभाडमा भन्दैन।
तर यस्तो साथीहरू, उहाँ दिदी चाहिँ खासमा मेरो दिदी हो, उसको चाहिँ आमाजु हो, मेरो दिदी हो, आफ्नो आमाजु हो,
ल तपाईँको मात्र दिदी हो, मेरो दिदी होइन। आमा समाज भन्दैन, म दिदी भन्छु।
आफ्नो आमाजु हो, मेरो दिदी हो, बुझ्यौ नि? हो कि दिदी? तपाईँले आफै भन्नुहोस् त, तपाईँ मेरो दिदी हो कि उसको दिदी हो? ल भन्नु त, ल भन्नु।
त्यो रहेछ कि अझै भन्नु पहिला सुरुमा
भाइ बुहारी भन्नुभएको हुन्छ कि बेबी?
भाइ बारी पनि भन्नुभएको छ, तर दिदी अमाजु भनेको पनि दिदी नै हो, अमाजु दिदी।
यस, खासमा चाहिँ दिदीले हामीलाई धेरै पहिलादेखि नै फलो गर्नुहुन्थ्यो होइन, अनि त्यसपछि पहिल्यैदेखि नै भिडियोहरू हेर्दै हेर्दै आउनुभएको थियो। अनि स्पेसल त हामीलाई गणेशको त्यो सिचुएसनमा यति धेरै हेल्प गर्नुभएको छ, त्यो त हामीले हजुरहरूलाई भन्न नै बाँकी छ होइन। र अनि साथीहरू, जति बेला म यसरी एन्जाइटीमा परेको थिएँ, यसरी डिप्रेसनमा गएको थिएँ होइन, त्यति बेलामा चाहिँ आमामामा यति धेरै मोटिभ गर्ने, यति धेरै सरसल्लाहहरू दिने होइन, इभन होइन उहाँले चाहिँ यति धेरै माया गर्नुहुन्छ कि होइन, आफ्नोले पनि त्यति धेरै माया गर्दैन जति उहाँले माया गर्नुहुन्छ कि। सो त्यही भएर चाहिँ हामीले यसरी रिभिल गरेको थिएनौँ उहाँलाई चाहिँ होइन। आज चाहिँ अब उसले अब बर्थडे गिफ्ट आइसकेको छ भनेर चाहिँ ए
मलाई रिस उठ्यो नि त बेबी। यो जिन्दगीले चाहिँ यति धेरै पाठ सिकाएको छ नि साथीहरू, खुनको नाताले मात्र केही चोराउँदो रहेनछ के।
चोडाउन चोडाउन
चोराउन्न भन्छु म त, चोराउन्न साथीहरू, न तपाईँको खुनको नाता न मेरो खुनको नाता है।
हो
फेरि मेरो बुढालाई मात्र डिस दिएको होइन नि मैले, मलाई पनि भनेको हो।
हो
मेरो पनि छन् नि त आफ्ना मान्छेहरू, कसैले केही चोराएको छैन क्या साथीहरू, कसम नि मेरो बुढापट्टिको न मेरो बुढीपट्टि
नै। साथ भनेको पैसाले मात्रै दिने होइन के, साथ भनेको त्यति बेला त्यो मान्छेको जब हाम्रो भिडियो नआउँदाखेरि तपाईँहरू कसरी आत्तिनुहुन्छ नि, कति धेरै माया गर्नुहुन्छ नि, कति धेरै कमेन्ट मेसेजहरू गर्नुहुन्छ नि, हो यसरी नै कि अब कोही मान्छे डाउनमा गइरहेको छ भने, कसैले लो फिल गरिरहेको छ भने त्यसलाई अलिकति साथ दिएर म छु है भनेर भनिदिने मात्रै भयो भने पनि धेरै हुन्छ के।
हो। त्यही भनेको के आज मैले दिदीले यति पैसा पठाउनु भयो भनेर नि हामीले भनेको थिएनौँ नि त अहिलेसम्म, किनकि दिदीले नै भन्नुहुन्छ कि मैले तिमीहरूलाई मेरो भाइ बहिनी सोचेर मेरो मनदेखि गरेको यो कुराहरू भिडियोमा नभन्नु, किनकि भिडियोमा देखिनको लागि भिडियोमा आउनुको लागि मैले गरेको होइन। तिमीहरू जुन सिचुएसनमा एक्लो हुन्छौ त्यो बेलामा मात्रै मलाई सम्झिनु भनेर भन्नुहुन्छ कि दिदीले। त्यही भएर हामीले पनि दिदीले यो
तर हामी गुड टाइम ब्याड टाइम हरेक टाइममा चाहिँ दिदीलाई सम्झिरहेको हुन्छौँ होइन। त्यही भएर चाहिँ आज मेरो बुढीले पनि निकालिहाल्यो। सो मलाई चाहिँ हाम्रो दिदीलाई रिभिल गर्दाखेरि एकदम धेरै नै मजा लाग्यो। सो फाइनली साथीहरू, I hope हजुरहरूलाई पनि मजा लाग्यो होला होइन। र हजुरहरू पनि हाम्रो त्यत्तिकै इम्पोर्टेन्स मान्छे हुनुहुन्छ, जति हाम्रो दिदी हुनुहुन्छ, जति हामी दुई बुढाबुढी छौँ होइन, हजुरहरू पनि एउटा हाम्रो लाइफको पार्ट अफ लाइफको एउटा हिस्सा हो कि हजुरहरू पनि। के कसो बेबी?
कसरी त्यो फेरि हामीले दिदीले फेरि पैसा पठायो भनेर मात्रै भनेको होइन कि साथीहरू, अब तपाईँहरूले कस्तो सबैको त्यो सहयोग गर्ने आफ्नो तरिका हुन्छ नि त साथीहरू।
अनि
तपाईँहरूले हामीले भिडियो नआउँदा हामी अब कति धेरै अस्ति अस्ति भिडियो नआएर हामी कति टेन्सनमा थियौँ, त्यो अवस्थामा तपाईँहरूले हामीलाई कति धेरै म्यासेज गर्नुहुन्थ्यो, कति धेरै कमेन्ट गर्नुहुन्थ्यो होइन।
लो फिल गरेको थियौँ।
त्यो पनि एउटा तरिकाको माया हो कि साथीहरू होइन।
यस, अनि त्यही भएर त हजुरहरूको लागि भनेर कति हामी कता कता भागदौड गर्छौँ, कता कता के के कुराहरू देखाउन खोज्छौँ, सकेसम्म नयाँ के दिने त, सकेसम्म नयाँ नयाँ दिउँ न त, ताकि हाम्रो भ्युवर्सहरूलाई इन्टरटेन होस्, ताकि हाम्रो भ्युवर्सहरूलाई राम्रो लागोस्, मजा लागोस् भनेर चाहिँ हामीले सक्दो प्रयास गरिरहेको हुन्छौँ होइन बेबी?
अनि बाहिर बाहिर पनि घुमिरहेको हुन्छौँ, घरमा आएर घरको काम पनि समातिरहेको हुन्छौँ, राति राति बाहिर घुमे पनि राति राति आएर घरको काम पनि गरिरहेको हुन्छौँ साथीहरू होइन।
यस, अनि
सबै कुरा पो देखाइन्न त होइन र। कति धेरै अहिले गाह्रो भए पनि हामी यो कुरामा इन्जोय गरिरहेको छौँ कि तपाईँहरूसँग टचमा छौँ भनेर के।
यस,
त्यो भएर हाम्रो सबैजना युट्युब फ्यामिलीलाई जसले पनि हामीलाई दुःख सुखमा साथ दिनुभएको छ, हाम्रो आफ्नो भनेर सबैजनालाई चाहिँ हाम्रो बुढाबुढीको तर्फबाट धेरै धेरै माया, धेरै धेरै माया।
धेरै माया, फेरि वान सेकेन्ड, धेरै धेरै माया।
भयो बेबी को बौला रहेछ
ल त अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू, बोला भने पनि भनौँ।
यहाँ
अब चाहिँ साथीहरू यो 80,000 लगेर हामीले फुपूलाई दिनुपर्ने हुन्छ। आज चाहिँ 80,000 मेरो खातामा आयो कि यति धेरै खुसी लागेको थियो, तर के गर्नु, खुसी क्षणिकमै गयो क्या।
भइहाल्छ। सो साथीहरू, हजुरहरूलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो, अलिक बिस्तारै बेबी साइकल चला जस्तो।
ल ल
अहिलेको हाम्रो सिचुएसन कस्तो चलिरहेको छ यो त हामीलाई माया गर्ने हाम्रो भ्युवर्सलाई, डेली भ्युवर्सलाई त थाहा छँदै छैन।
या
यो सिचुएसनमा चाहिँ हामीलाई एउटा गीत असाध्यै मनपर्छ साथीहरू, त्यो ल ल ल
गाएर सुनाइदिउँ दुइटैले दुइटैले सँगै। एकदमै धेरै मनपर्छ साथीहरू त्यो गाना होइन, सिचुएसनमा म्याचिङ गरेर होला मेबी होइन। सो त्यही भएर चाहिँ अब त्यो गाना मजाले गाइदिउँ है त फेरि।
ल।
जा राजन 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 तू भी क्या याद रखेगा, जाहिर में तेनू छोड़ दिया।
लाख सम्झना के भन्छ फेरि
समझ। अनि
साथीहरू, गीत सँगसँगै गीत गाउने बेलामा आउँछ, गीत छोडेर आफूले मात्र गीत गाउने बेला बिर्सिन्छ के। मेरो फेरि अर्कै साथीहरू मिल्दैन क्या, टोनै मिल्दैन क्या, यस्तो गाह्रो छ फेरि कुरै छोड्दिनँ।
सायद त्यो हाम्रो ल्याङ्ग्वेज नभएर होला नि होइन, तर त्यो भनेको शब्दहरू चाहिँ एकदम मनमा खान्छ है।
तर हो त्यो कुरा चाहिँ हो साथीहरू। ल अब चाहिँ मस्त पाराले फुपू घरमा पुगिहाल्यौँ। पहिला सुरुमा हामी चाहिँ अहिले हाम्रो 10 बिघा हस्पिटलको पछाडिको बाटो हिँडिरहेको छौँ है साथीहरू। 10 बिघाको पछाडिको बाटो हो यो चाहिँ। यसरी चलाउँछ मेरो बुढोले फेरि फन्दै हो यो अन्त पारा दिन्छ क्या केटाले दिन्छ। ला हो
बेबी यो घाम हो कि जुन हो के?
खै त थाहा छैन, थाहा छैन मलाई त घाम हो कि जुन हो साथी।
यो पश्चिम हो साथीहरू, सायद यो जुन घाम हो।
घाम पश्चिमतिर कता गएर?
पश्चिममा अस्ताउन गयो घाम।
ए ल हेर्नुहोस् है साथीहरू,
यो घाम हो कि जुन हो?
वा कस्तो राम्रो देखिरहेको साथीहरू। ल त साथीहरू फुपूहरूको घरमा आइहाल्यौँ।
ए सानो मलाई ढोक मात्रै चाहिएन के, चक्लेट चाहियो छ र?
मेरो ढोक गर्ने भाइ है यो चाहिँ
ल आज चाहिँ चक्लेट खान पाइयो साथीहरू।
चक्लेट घरै आएको चक्लेट खान।
अब 4 GPA लिएर आएको मान्छेको हातबाट चाहिँ चक्लेट खानु पर्यो नि त होइन। शुभ आराम गरिहालौँ।
तपाईँ पनि बेइज्जतै गरेर छोड्ने भयो नि, चक्लेट चक्लेट भनी पनि बेइज्जतै गर्छ मान्छेले।
लाइट गयो। ओ तपाईँलाई के 80,000 आएर रहेछ त?
कहाँबाट आउने र 80,000?
80,000 आएर रहेछ। अब त्यो 80,000 दिन आएको, थोरै पनि होइन, 80,000 साथीहरू फुपूको लागि आएको।
80,000 समात्न सक्नुहुन्न कि?
त्यही बोक्न सक्नुहुन्न भनेर दुई बुढाबुढीले निकाल्न लाग्यौँ त्यहाँ अघि।
अनि बोक्न सक्ने भएर
सक्दैन होला।
सक्नुहुन्न? ल देऊ,
अब यही दिन पनि फेरि मैले दिनु पर्यो होला त।
अनि दिनु पर्यो नि त, यहाँ गाह्रो छ।
लौना समात्नु त
ल 80,000 हस्तान्तरण। अब हामीले हस्तान्तरण गरिदिइसकेको छौँ। अब त्यहाँ भिनाजुले खानुभयो भनेर भन्न पाइन्न। ल त साथीहरू अब हस्तान्तरण पनि भइसकेको छ, तर यहाँ चाहिँ चक्लेट खान पाइएन क्या। मेन कुरो भनेको आज पनि खाली हातै जानु पर्ला जस्तो छ।
त्यहाँ माथि केरा छ,
बेबी, तपाईँले बेइज्जत नगर्नु भनेको क्या, जति बेला बेइज्जत गर्छ।
चक्लेट त खानु पर्यो त, 4 GPA आएको। ए निशान भाइको चक्लेट खायो किन पास भएको उपलक्ष्यमा? ल निशानले पनि खाएर हिँड्छन्। खानु त पर्यो त बेबी, आफ्नो मान्छेहरू पास भयो भने नखायो भने कसले अरूकोमा खान जाने त?
हेर लाज माने त्यहाँ फेरि
आफै देऊ न ल।
सानो तिमीले आफै दिनुपर्छ।
तैँले आफैले दिनुपर्छ।
अँ यहाँ दिदीलाई पनि दिनुपर्छ।
यता हेर्नु लाज मानिसक्यो।
अब चक्लेट
बाबा आइज, कति राम्रो केरा रहेछ, केरा मनपर्छ कि मलाई, ले त सिधो खाम।
अनि खै ल यहाँ आऊ त। अँ आऊ। ल त साथीहरू, यी यो Pass भएको उपलक्ष्यमा हो।
Thank you.
खासमा त अब चक्लेट चाहिएको थियो, अब त्यसैले पनि काम चलाइहालौँ
चक्लेट होइन कि केरा राम्रो हुन्छ नि त,
अनि यो फलफुल राम्रो हो त।
होइन सानो? अर्ग्यानिक भयो होइन। ल कङ्ग्रेचुलेसन, पास भएको बल्ल भने मैले कङ्ग्रेचुलेसन थाहा कि नै।
फलफुल राम्रो हुन्छ
अब यस्तै गरेर 4 GPA होइन फर्स्ट GPA, अनि को कति GPA आयो भने राम्रो हो फुपू?
4 GPA नै हो के?
हो हाम्रो त अब पहिला GPA system थिएन, अब आजभोलि मलाई GPA PPA केही पनि थाहा छैन।
हो।
ल फाइनली आज चाहिँ चक्लेट पाइयो है त साथीहरू, अर्ग्यानिक चक्लेट।
खाइसकेँ म त।
हो सानो दादालाई त खुवाएकै छैनौ रे त। हो ल ठिक छ। ल त साथीहरू अब 4 GPA आएको चक्लेट खाम त है कस्तो हुँदो रहेछ
बेहोस हुने हो कि यत्रो दिनसम्म भन्यो भने खान पाएको पाउँछ मात्रै भिनाजलाई।
सानो, मिठो हुने रहेछ। 4 GPA आएको लाजमा
समात त समात पछाडि समात।
4 GPA आएको चक्लेट खान मिठो हुँदो रहेछ।
बिचरा चक्लेट खुवाउनु नपाएर त्यो ऊ भएको कि लाज माने खातिर। चक्लेट खाने हो नि त, अर्ग्यानिक केरा खानु पर्ने राम्रो स्वास्थ्यको लागि।
अनि रोक है सानोलाई, ए पास भएको मान्छेलाई पो खुवाउने हो त।
हिजो पनि मलाई भनिरहेको थियो त्यहाँ
लौ यति बाइक हान त पुरै पुरै।
निशा ऊ त्यो पछाडि फेरि त्यो लामै सेतो डराउनु दिने भन्नु होला साथीहरू, त्यो चाहिँ निशान्त हो
हो अब को हो त्यो हजुरको ढोकामा?
डराउनु दिने हो क्या त्यो सेतै लामो मान्छे उभियो त्यहाँ साथीहरू हेर्नु।
निशान बाहिर निक्लिन हौ के तिमी? ल बल्ल निक्ले, जाम के जाम।
ल हिँड्नु क्या छिटो बेबी, ननिस्के ननिस्के गएँ मामी, ल गएँ माई।
ल ल बाई बाई निशान, बाई सानो। अब पर्दैन।
ल हेर भगवान्
ए भगवान् के सिकाउनु भएको कि यो कान्छो छोरालाई फुपूले?
हुन्छ छोराले ढोक गर्न लाग्यो भने दिनमा 10 चोटि भेटौँ साथीहरू, 10 चोटि ढोक गर्न आउँछ, 10 चोटि घर जाने बेला ढोक गर्छ कि। हुन त यो राम्रो शिक्षा हो, तर पनि के कस्तो कस्तो लाग्ने के फेरि
त्यो पहाडमा पनि एकचोटि गएको मान्छे दङ परेका हुन् क्या, पहाडका मान्छे पनि सानैदेखिबाट यस्तै
अघि त्यो धेरै ढोको नि गर्न हुन्न के। अब हामी त यो त अब हामी त अब आफ्नै घर परिवार जस्तो भइसक्यौँ नि त, अब त्यो ढोकै गर्ने पनि हुन्न कि साथीहरू। कहिलेकाहीँ भेट हुँदा पो ढोक गर्दा नि मजा आउँछ। दिनमा 10 चोटि भेट हुन्छ, 10 चोटि कसले ढोक गर्छ कि भन्नु त।
होइन हामी जाने होइन भने बिग फ्यान बिग फ्यान भनेर आइरहेको थियो त सानो सानो बाबुहरू, झ्याम्मै अटोले हानिदियो के,
जाम जाम। आमा खुरा छ त पुरै।
भाग्यो यार बिचरा डराएर।
ल चोट लाग्थ्यो होला बेबी धेरै।
अँ पुरा खुन बग्यो कि भ्यान्न अटोले हानिदियो कि,
ला समात्नु पर्ने नि,
भाग्यो डराएर बिचरा। हस्पिटल लगेर जान्छ तिमीलाई भनेर भनेको त डराएर भाग्यो कि। अब दोष पनि कसलाई दिनु र साथीहरू, बिचरा अब केटाकेटी हो नि, केटाकेटी ओहोरदोहोरो गरिहाल्छन्, यताउता गरिहाल्छन् होइन। अनि त्यसपछि बिचरा गाडी घोडा पनि नचलाइ नहुने होइन, भ्याच लागिहाल्यो बिचरा बाबु डराएर गइहाल्यो।
पर्ला कसरी हो नि?
अब घर गाली खान्छ उसले। अब अटोवालाले म दबाई गरिदिन्छु त भनिरहेको थियो, फेरि अटोवाला पनि गइहाल्यो कि उसलाई पनि डर लागिरहेको थियो। नराम्रो लाग्छ यार यस्ता यस्ता कुराहरू देख्यो भने। उता फेरि हेर्दै हाँस्दै गइराख्नु भएको छ, फेरि भिडियो बनाउने हुन्न कि। यहाँ फेरि कृषि हो नि त साथीहरू, कृषिमा फेरि धेरै मान्छेहरू आउनुहुन्छ। यहाँ कृषि बजार हो क्या, हाट बजार। यहाँ चाहिँ मजाले एभ्री डे हाट बजारहरू लागिरहेको हुन्छ होइन, हजुरहरूलाई भनिरहेको हुन्छ हामीले। सो अब चाहिँ सामानहरू फटाफट लिउँ अनि मासु स्पेसल चाहिँ मेन कुरा भनेको चाहिँ मासु लिएर जानुपर्ने हुन्छ। के तरकारी किन्दैछ त बेबी?
करेला किनेको, अब अरू के हुन्छ अलिअलि किन्ने अनि छिटो जाने।
ल त गाइज अहिले चाहिँ हामीहरूले थोरै करेला किनेर चाहिँ लगेर गएको छौँ होइन।
हेर्नु त यहाँ
आछ कि खुन आछ जाम हिँड ह्याच अनि लोटिहाल्यो त नि बिचरा।
ठोक्दो रहेछ।
ठिकै छ अब, I hope धेरै चोट नलागेको होस् किनकि फाइनली गाइज अहिले चाहिँ हामीहरू मासु लिनको लागि आइसकेको छौँ होइन। चट्ट लाएर यहाँ चाहिँ मासु सासु काटिदिँदै हुनुहुन्छ। अब मिठो तरिकाले बनाएर खानुपर्ने हुन्छ है त। यहाँ चाहिँ हामी आयौँ भने एभ्री टाइम केसको मासु लिएर जान्छौँ बेबी?
ह्याकुलाको
ए केसको भन्नाले राँगाको लिएर जान्छौँ, कुन पार्टको? ह्याकुलाको।
राँगाको ह्याकुलाको पार्ट चाहिँ यस्तो राम्रो हुँदो रहेछ कि हड्डी पनि मासु पनि मिठो हुँदो रहेछ, त्यही भएर ह्याकुलाको पार्ट खान पल्केछौँ हामी।
यस, उहाँहरूले फेरि मिलाएर हालिदिनुहुन्छ कि मासुहरू पनि एकदम। सो त्यही भएर चाहिँ हामीलाई यहीँ आउनु मन लाग्छ, एभ्री टाइम हामी चाहिँ यहीँ आउने। ल त गाइस अब चाहिँ मिठो तरिकाले मौसमले पनि एकदमै च्यालेन्ज गरिरहेको छ होइन। मिठो मिठो तरिकाले चाहिँ आजभोलि मेरो बुढीले भैँसीको मासु यस्तो बवाल बनाउँछ नि, यस्तो बवाल बनाउँछ नि होइन। सो अब चाहिँ मिठो तरिकाले खानुपर्ने हुन्छ। मौसम पनि यस्तो डरलाग्दो गरिरहेको छ, आमामामा। यो मौसमको लागि चाहिँ राँगाको मासु बेस्ट होला जस्तो छ। मेबी अब खसीको मासु बेस्ट हो होइन बेबी?
तर हामी राँगा खानेलाई धेरै जस्तो राँगै मिठो लाग्छ। खसीको मासु खाने फेरि घरभरि त्यस्ता बिरामी छन्
यस जाउँ त। अनि फेरि हजुरहरूले आफैले सजेसन गर्नुहुन्छ कि खसीको मासु नखानु भनेर होइन,
अनि खसीको मासु लगाएपछि फेरि नखानु भन्यो भने मान्दैनन् फेरि, अनि आफूले मात्रै खायो भने हुन्न फेरि, त्यही भएर साथीहरू
मान्दैनन् फेरि, हुन्न फेरि। ओ my God, भैँसीको मासु पनि किनिसकेको छौँ। भैँसी कि राँगा बेबी?
राँगा हो कि भैँसीभन्दा नराम्रो सुनिन्छ, राँगा भन्यो भने राम्रो सुनिन्छ।
भैँसीको मासु
तर अचेल पहिला पहिला मैले राँगाको मासु मिठो बनाउँथेन है।
आजभोलि लास्ट मिठो बनाउँछु। अब लेसी आज रेसिपी देखाउँछु के अरे साथीहरू, अब बिग्रियो भने चाहिँ माइन्ड नगर्नु होला।
होइन रेसिपी त चाहिँ नर्मल नै हो साथी, तर त्यो नर्मल नै हो, तर मेरो चाहिँ राँगाको मासुमा चाहिँ हात धेरै मिठो भइरहेछ कि ब्रोइलरको भन्दा पनि राँगाको यस्तो बेस्ट बनाइदिन्छु नि, कुरै छोडिदिनु कि।
आजभोलि ल त जाउँ त अब। ल त साथीहरू घर पनि आइयो होइन, पानीमा रुजियो पनि होइन। अब त्यति धेरै पानी त परेको थिएन, बट अब पानीमा अलिअलि भए पनि रुजियो होइन। सो अनि यहाँ घरमा आएको पाहुनाहरू चाहिँ अचम्म पर्नु भएको थियो होला, हामीलाई यहाँ छोडेर यिनीहरू भागे क्या भन्ने लाग्थ्यो होला। लाग्थ्यो र दिदी? जातेर बाटो। हाम्रो दिदी कति राम्रै हुनुहुन्छ क्या। हेलो गाइज भन्नु नि त है, हेलो गाइज।
भर्खर केटा हेर्न गएको बेला लज लाग्छ, त्यस्तै गर्नुभयो त
हेलो मैया, हेलो। अलिअलि लाज लाग्छ साथीहरू, क्यामेरा फेस नगर्ने मान्छेहरूलाई चाहिँ होइन। सो अब चाहिँ यहाँ मेरो बुढीले मासु बनाउँदैछ, मैले हजुरहरूलाई रेसिपी देखाउँला भनेर भनेको थिएँ। अब देखाउनु पऱ्यो नि बेबी, यस्तो टेस्टी मासु बनाउँछ नि आफूले रेसिपी नदेखाएर के हुन्छ त नि।
के जाने रेसिपी के देखाउने हो र लाज रेसिपी केही पनि होइन, त्यो ब्रोइलरको मासु पकाए जस्तो हो, तर हात मिठो भएर अलिकति। हुन त अब आफैले के भन्ने हो र, अहिले दिदीहरूले खाएपछि अनेस्ट रिभ्यू दिनुपर्छ।
ओहो ल
फेरि आज बिग्रिने हो, मेरो ताल त्यस्तो पो हुन्छ त फेरि।
बिग्रिन्न
राम्रो बनाउँछु भन्ने बेला त बिग्रिन्छ साथीहरू। हुन त पनि
बिग्रिन्न बिग्रिन्न, रेसिपी देखाउनु पर्छ है त। अब के के हाल्यो बेबी?
के हाले होइन, तेल छ अब यसमा यो हाल्ने कि यो के मेथी।
ल के हो यो? जातेर माटुक्ने साथीहरू मासु ठुलो भएर यहाँ काट्नाले हैरान, यहाँ बुढाबुढीको हेर्नुहोस् त यो।
अनि यत्रो यत्रो के गर्ने हो त नि, सानो सानो भएपछि मसला लाग्छ नि त राम्रोसँग, ठुलोमा फेरि हुन्न कि।
ल
यो भएन, यो त ठिकै छ कि। अब
ल काटौँ, छिटो के।
हात काटिदिनु होला कि। अरे
ल हेर्नु त साथीहरू मासु कस्तो छ अलिकति भन्नुहोस् है, ठिक छ कि छैन मासु? के भयो कि मेरो दिदीलाई? ल हेर यो ढङ्ग त यति राम्रो छ र यो मासु पकाउँदा फेरि अरे साथीहरू यस्तो भएको। ल हेर्नु त कठै परे। दिदी हजुरको नाम के अरे? औ दिदी hello hello ma'am, excuse me, hello beauty.
फेरि गोटी भन्नु
अस्ति हजुरहरूले देख्नु भएको थियो होला होइन, हामीहरू फुपूको घर गएको बेलामा चाहिँ अर्को हाम्रो जेठी दिदी, जेठी दिदी पछिको चाहिँ माइल दिदी, माइल दिदी पछि चाहिँ साइल दिदी विदेश हुनुहुन्छ होइन, साइल दिदी पछि चाहिँ कान्छी दिदीलाई पनि तपाईँहरू देख्नुभयो होला, यस्तै गरिराख्नु भएको थियो नि। हाम्रो सबै दिदीहरू लाज मान्नुहुन्छ, अब आफ्नै घरको दिदी त अब उता हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ।
बेपत्ता।
अझै काट्ने पर्ने छ जाते रेमा
तपाईँको घरको दिदी देखिने बाँकी छैन कि बेबी?
देखिने भाग्य होइन, ल देखिन मन लाग्यो होला नि।
हाम्रो युट्युब फ्यामिलीले भन्नुहुन्छ तपाईँले चाहिँ आफ्नो दिदी कहाँ हुनुहुन्छ के हुनुहुन्छ देखाउनुहुन्न कहिले पनि भन्ने कमेन्ट आउँछ कि बेला बेलामा।
प्याज हो। ओहो ल हेर्नुहोस् है साथीहरू, तपाईँहरूले एक एक गरेर हेर्दै गर्नुहोस् है यहाँ के के बनाउँछ मेरो बुढीले। रिस उठ्ता है, रिस उठ्ता है।
अस्ति बस्यो बिरालोसँग के रिस उठ्यो फेरि?
त्यो क्युट पाराले बसिरहेको छ नि त, त्यही
त्यसो बिचरा पायो। यो भान्सा छोड्दैन कि साथी, त्यसले यहाँ राख्छौँ दुध दही, अनि त्यसपछि यसको माथि ठ्याक्क बस्छ, सुन्दै बस्छ बस्छ।
भगाउनु पर्यो। यहाँबाट स्मेल जान्छ होला त्यतातिर।
अनि फेरि हामीले यस्तो गर्नुपर्छ नि, यो हालेन भने कि दिदी यहाँ उभिन्छ, यहाँबाट यसरी खोलेर भित्र गएर खाइहाल्छ। त्यही भएर यो लगाउनु पर्छ यस्तो यहाँ बस्छ, खोलेर खान्छ कि यति बाटो छ कि यो भान्साकोटै छोड्दैन त्यसले।
अनिवार्य छ त्यो।
ठाउँै यही हो। अचम्मका छन् यहाँ जीवजन्तु मान्छे अचम्मका छन् साथीहरू।
त नि
ल त साथीहरू, मेरो मासु चाहिँ, मेरो मासु नै कि राँगाको मासु चाहिँ मैले बनाएको रेडी भइसक्यो। यो चाहिँ पुरै बोसो रहेछ, बोसो थियो नि त, बोसो पुरै पग्लेछ कि बेबी
बा बब्बाल बनाउँछ यार बेबी। तर
होइन? तर आज झोल थियो रहेछ, अलि मिठो नहुने कि भन्ने लागिरहेको मलाई।
नै स्मेल त आइसकेको छ, कडा छ फेरि चाहिँ त्यो कट्टु।
यो मान्छे कट्टु च्यातेको देखेर नि दङ परेको छु म। दिनको हिजोको भिडियोमा नि कट्टु च्यातेको साथीहरू, आज नि कट्टु च्यातिने।
ल खाऊँ अब, बस्नु म त।
ल ल साथीहरू, बनाइसकेको छु मासु। मासु फेरि आज अलि धेरै पाकेछ है, धेरै नै पाकेछ साथीहरू। कुरा गर्न लाइयो,
ठिकै छ, पाकेको राम्रो हुन्छ, दाँतमा अल्झिन्न।
कुरामा फसेर मासु पाक्यो। यो मासु नि फुपूलाई ठिक्क हुन्छ नि।
ठिकै छ फुपू, आज बुहारीले बनाएको खानुस् राँगाको मासु।
अँ खानु लाग्दैन यो कहिले।
नै फुपू त आइरहनुहुन्थ्यो, राँगाको मासु खानु भएको थिएन क्या, टेस्ट गर्नु भएको छैन, अहिले गर्नु
खाएको थिएँ।
खाइनँ त, खाएछु कि खाएछु,
हो। अनि हेलो एभ्री वान भनिदिनु नि त, अनि
फेरि भन्न जान्दिनँ कि म।
भन्नु छिटो।
त्यही हेलो एभ्रिवान भन्नु रे।
हेलो हेलो एभ्रिवान के अरे,
हेलो एभ्री वान।
हेलो एभ्रिवान जान्दिनँ क्या,
ल के यो बुवालाई बुवाई खानु।
भन्नै आउँदैन।
कता हराउनु भएको भन्ने बेबी फ्याट्ट
मेरो बुढीलाई फेरि साथीहरू आज मासु फ्यात्त भएर हैरान भएको छ। मिठो हुन्छ नि बेबी। गणेश सर खै कता जानुभयो? ल छिटो आऊँ। ल त गाइज अब चाहिँ म पनि खान्छु है त। मिठो मिठो देखेको छ के अरे, अब मेबी पहिलाको जस्तै टेस्ट छ होला बेबी, मेबी बेबी। एक गाँस खाइहाल्छु है त, कस्तो भएको छ फटाफट खाएर भनौँ।
खानु नि सर, खाउ त अलिकति। ल
दामी आइसक्यो, बगाल आइसक्यो, दामी।
औ भात खाऊ अलिकति।
बेबी इन्जोय गर त।
इन्जोय पनि कताबाट गर्ने हो तातै तातै।
आमामा मिठो भयो बेबी, साँच्चै पहिलाकै टेस्ट हो, जानिसक्यो कि आफूले अब। सो ओके गाइज, खानासाना खाएर यसो लाएर भाँडासाँडा माझियो, ढाकन ढोकन गरियो होइन। अब साँझमा अब के हुन्छ काम त्यही गरियो होइन। सो अब चाहिँ खानासाना खाएर टन्न भइया छ। अब एकछिन गफसप गर्नुपर्ने हुन्छ पाहुनासँग। हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यदि हजुरहरूलाई आजको यो भिडियो
मन पर्यो भने like comment share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।